एकछिन बम्पर गइसक्यो।
यो मुढा निकाल्ने क्या ठुटा ल टायर काट्नु न।
टालामा पुरै गाडी नै अट्छ। ल हामी जाउँ त, अब के गर्ने त अब।
बस्नु बस्नु।
हामीले उता पठाएर जाने। ट्र्याक्टर भए त हामी पनि चढेर जाँदा भयो नि त, होइन?
उहाँ पनि धरानै हिँड्नु भएको रहेछ त।
धन्न बाँच्यो है दाइ यार, मा यत्रो त्यो पोलको बिचबाट छिरेको रहेछ गाडी क्या हो।
परै परबाट आएको।
अँ परैबाट आएर कुना च्याप्दै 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 यसरी ऐनामा यहाँ आएर धन्न यहाँ। आमामा
उतापट्टि ठुलो मुढा ओट लागेको छ क्या त्यसले गर्दाखेरि निस्किँदैन।
हो र। ल नि त गरिदिउँ, म गरिदिइहाल्छु नि। धन्न पोलमा लागेन यार दाइ, मा कसम। एउटा गाडी लत्त छिर्दो रहेछ नि त, अगाडिको त बम्पर सम्पर एक साइडको पुरै गइसकेको छ है दाइ। यो त पुरै यो भागै गइसक्यो, यो कचाककुचुक गइसक्यो, मिरर सिरर सब। कमसेकम यहाँ लागिरहेको छ, यो निकाल्नुपर्छ। एकचोटि बल हान्नुपर्छ।
अहिले पनि आउँछ नि, अगाडिको निकालेर।
त्यो निक्लिँदैन हौ दाइ, छोडिदिनु। बल गर्नुपर्छ क्या, त्यो निक्लिँदैन क्या त्यहाँ।
इन्जिनको सामान पो पाउँदैन त, त पाइहाल्छ नि।
ए बन्छ बन्छ गाडी, त्यो खासै ड्यामेज भएको छैन, एक साइड हो। एकचोटि बल गरौँ न गुरु, एकचोटि हल्का के आउँछ कि, एकचोटि गुरु बल गरौँ त।
पर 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 स्टेपनी छ होला नि होइन? स्टेपनी छ होला होइन? अब यसलाई यसो जग लाउने होइन, जग लाउने यसलाई मुढामा तानिदियो ठ्याक्कै।
हो त्यो पनि गर्दा हुन्थ्यो।
जग लाउनु नि, जग लाउनु।
पछाडि ठेल्दा हुँदैन अब।
हजुर।
अँ ब्रदर स्टेपनी छ? ए स्टेप जग छ, जग लाउँ त। 10 मिनटमा जग लगाइसकिन्छ, त्यो निकाल्न सकिन्छ माथि उठ्यो भने।
कि नभए तपाईँहरूले एकपल्ट पछाडि बल गरिदिनु, म हुर्केर जान्छु।
ल ल ल सबैजना एकलट सबैजना ढकालिदिउँ ल।
कोठार पनि भयो क्या, जग लगाउने टायर पनि चेन्ज गर्नुपर्छ क्या।
एकचोटि पछाडि धक्काले हेर्नु, त्यो ओठ मात्रै कटिहाल्छ, फेरि निस्किन्छ गाडी होइन।
टायर पनि गइरहेछ।
टायर कसरी
टायर त पुरै ड्यामडुममा गइसकेको हो।
त्यहीबाट त बल लाग्दैन। त्यही कहिले जग लगाएको थियो कि त्यहीँ दिएर
धकाल्नु न सर।
ल
जग त भइहाल्छ नि अनि।
ल पछाडि, ए पछाडि
पछाडि गरौँ त।
ल बल गरौँ। ओ ए एकछिन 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 एकछिन
ए फुल फुल
एकछिन एकछिन, बम्पर गइसक्यो।
यो मुढा निकाल्ने क्या ठुटा ल टायर काट्नु न।
ओ दाइ यो हटाउनु त।
ए यो गएको अगाडिको सोना पाउनु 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 ल तान्नु त।
तानौँ त यता।
ल ल ल
यसले बचाएको, यसले त बचाएको
पाउनु पाउनु
धन्न तपाईँहरू त।
अब अगाडि सर्छ गाडी। अब जग लगाएर टायरहरू तान्नु पर्छ।
अब उता निकालेर सम्ममा निस्किन्छ भने।
निस्किन्छ।
अब उता
अब यता काटेर आउँ पुरै।
होइन होइन अलिकति अझै बल गर त, पछाडि आउँछ कि। हल्का बल गर। होइन हल्का बल गर नि थोरै, पछाडि कोही छैन।
गोरुको उता कारण त अगाडि हामी ठेलिदिन्छौँ।
अगाडि हो।
अगाडि गर्नु ल।
ल फुल काट स्ट्रिङ।
टायर काट्न सजिलो हुन्छ। ल ल ठेल्नु भयो।
ओ बिस्तारै बिस्तारै।
ए बलाउनु अर्को क्या हो?
के छिरेको
के रहेछ भित्र?
होइन होइन यताको चक्का त्यो भएर यस्तो भएको।
अगाडि चक्का अब चेन्ज गरिहाल्छ क्या अहिले नै। 200 गइसक्यो 200 त
गइसकेको छ यो।
डिस पुरै गइसक्यो नि।
सोझो पारेर त्यो लाउनु जग भइहाल्छ नि, निस्किहाल्छ नि। नभए के गरेर लाउनु?
गाडी ठिकै छ, वायरिङहरू पनि ठिकै छ।
होइन, त्यस्तो क्षति भएको छैन, यो गएको हो।
यो डिस्क पछाडि चक्का निकाल्नु भइगयो।
अब पछाडिको चक्का निकाल्नु।
यो चाहिँ कहाँसम्म जाने हो अहिले गाडी?
काठमाडौँ हिँडेको।
ए तेरिका,
कहाँदेखि आएको थियो?
कहाँदेखि आएको?
उर्लाबारी।
उर्लाबारी। ल ल दाइ, सहयोग गरिदिनु त हल्का। हाम्रो ब्याग चाहिँ कहाँ राख्यो फेरि? हाम्रो पनि उडाइदेला नि यार।
बाइकमै छ।
के लक लागेको छ? खोल्दैन। रिन्च कति? रिन्च ल, रिन्च खोल्नुपर्छ। निकाल्नु निकाल्नु, यसलाई पनि निकाल्नु त।
झन् यो अस्ति बनाएर धन्न अस्ति यो बनाएर
होइन, उसलाई थाहा होला नि त के हो खोल्नु।
ए नतना अगाडिको ग्लास।
रिन्च छैन? रिन्चै छैन हजुर। यो यहीँको हो। होइन होइन, यो साइडको हो।
घुमाउनुपर्छ। कसैले उठाइदिनु।
कति छन् अरे सब्सक्राइबर तपाईँहरूका?
खै कति छन्?
मेरो गाडी होइन, के टायर खोल्नु?
खोलिहाल्छ नि।
गाडीमा एउटा के यस्तो खोल्ने चिजहरू केही रहेनछ। एक्स्ट्रा चिज बोकेर, एक्स्ट्रा टायर बोकेर के गर्न, त्यो खोल्ने चिजै नभएपछि।
के गरी फिट गरिदिनु होइन?
टायर पङ्चर भयो, एक्स्ट्रा टायर छ, अब के गरी खोल्ने त्यो खोल्ने चिजै नभएपछि।
चेक गरौँ न, लाग्यो भने लाग्यो, लागेन भने अर्को होला नि।
24को लाग्छ, 24को छ।
पक्रिदिन्छु।
हेलो, सिधा पारौँ नि, अझै पार्नु। ल।
ल भयो भयो त।
अझै सोझो पार्नु त।
लाग्यो लाग्यो।
ल ल।
उल्टो
टाइट भयो त्यो।
टाइट।
ए ठिकै हो, हतपत खुल्दैन नि त। अब उल्टो घुमाएर।
पसिनै पसिना भइसक्यो। के हो दाइ, सहयोग गर्यो त? आफ्नो त हालत यस्तो भइसक्यो पुरा। देखाउनु त, पक्रिनु त, यस्तो भइसक्यो।
ठिक छ ठिक छ।
तपाईँ त झन् सफै हुनु रहेछ।
ए
म अनि औँला कहाँ राखेपछि अनि के आयो त्यो, के देखियो त्यहाँ भिडियोमा?
जेसुकै।
कस्तो यत्रो मैले यत्रो फोहोर भइसक्यो भनेर देखाउँछु, तपाईँ झन् यत्रो औँला छोपेर बस्नुहुन्छ लाटो जस्तो। खोल्न चाहिँ सहयोग गर्नु नि यहाँ।
ए त्यत्रो भएपछि नभएपछि अहिले के हम्बरले हाने त हो नि अब त।
10,000को दिमाग लगाउने हो कि त्यसलाई पहिला हेमरले ट्याक ट्याक नगरिकन खुल्दैन।
आखिर गइसकेको हो त्यो।
गइसकेको।
खै त हमर पनि छैन।
केही छैन गाडीमा।
ढुङ्गाले ढुङ्गाले
मेन कुरो यो खोल्नु हुनुपर्ने क्या रिन्च, अरू कुरा बाटो पङ्चर भएपछि।
टिकाराम दाइ हामी चल्थ्यौँ अब, के गर्ने?
बसेर के गर्ने, सक्दो सहयोग गरेकै हो।
अँ अँ अब जाउँ है।
त्योभन्दा अन्तिम उपाय अब हामीले गर्न सक्ने केही छैन।
अँ है गरे गाई टिनेको मान्छे।
त्यहाँ अट्छ त।
ए डालामा पुरै गाडी नै अट्छ।
म त अहिलेको
सानो छ
ल हामी जाउँ त अब, के गर्ने त अब।
भाइ, बस्नु न एकछिन, हामी बाटो आउनु यत्रो सहयोग गर्नु।
बस्नु न बस्नु, हामीलाई उता पठाएर जानु न। ट्र्याक्टर भए त हामी पनि चढेर जाँदा भयो नि त होइन? उसमा यसमा त
उहाँ पनि धरानै हिँड्नु भएको रहेछ त, गाडी गएर तपाईँहरू उहाँसँग जाँदा पनि धरानै जानुभएको रहेछ।
त्यही त।
यहाँ हुन्छ नि
अँ एउटा गाडीमा हालेर अँ खाली नै हुनुहुन्छ। अब के गर्ने अब, उता नजाँदा हुन्छ अब।
ए अँ
तपाईँहरू रिटर्न फर्किनु, घरतिरै जानु होइन, अगाडि नजानु अब।
अब त जानु।
अगाडि हुँदैन,
अँ यो गाडी बरु केहीमा हालेर अब यसमै कुरा मिल्यो भने यसमै हालेर तपाईँहरू त्यो गाडी खाली नै छ, भाडा कति लिन्छ बुझेर जानु।
हामीलाई दशा लाग्यो।
धरान जाँदा
अँ त्यही गर्नु।
अरूभन्दा नि अब अरू मान्छे सबकुशल रह्यो, त्यही राम्रो।
अँ
केही नै भएन।
यत्रो यत्रो बढी जाँदाखेरि पनि, यत्रो बढी जाँदाखेरि पनि मान्छे कोही केही भएन, त्यही राम्रो कि।
उडेको क्या हेर्नुहोस् मुन्टो त मैले तानेँ नि त त्यसले होला, यसो गरेर तानेँ नि त मुन्टोमा त।
ए त्यही त, तपाईँको झन् त वेट पनि धेरै छ, ठोक्किनु हुन्थ्यो झन्न तपाईँले तान्नुभयो।
मैले तानेँ मुन्टो यसरी मुन्टो यसरी तानेर
केही भएन है।
त्यही त।
यस्तो भयो क्या, मैले सकेसम्म यसरी मुन्टो यसो गरेर तानिदिएँ।
नर्मली खुट्टा सुट्टा भाँच्दा पनि 1.5-2 लाख त्यसै पनि लाग्छ, के पनि गर्नु त केही त भएन।
लु सरी भाइ, लाग्थ्यो लाग्थ्यो
हेर्नु अहिलेसम्म कहीँ केही भयो त?
फेरि उहाँको साइडपट्टि नै हो नि त, कस्तो बचेको, फेरि उहाँकै साइडपट्टि हो, साइड त उहाँकैपट्टि हो, उहाँलाई नै केही हुन्थ्यो क्या, त्यो मोटो जिउ कतै हल्लिने नि
एकदम। धन्न यो पोल सोलमा लाग्नु भएन।
एउटा पोल उडाइसकेको रहेछ त
होला।
अहिलेसम्म हस्पिटल
नि वहाँनिर।
त्यही त, त्यो पोल उडिसकेको रहेछ।
त्यत्रो उड्दाखेरिको त्यहाँदेखिको यहाँसम्म आइपुग्दाखेरि ब्रेक लाग्नुपर्ने हो, तर।